2082 सालको कुंभ राशिफल लिएर आएको छु।
एक्वारियस कुम्भ राशि।
यदि हजुरको न्वारनको नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, the यिनी अक्षरहरूबाट आउँछ भने बुझ्नुहोला कि हजुरको कुम्भ राशि हो। यो वर्ष हजुरहरूको लागि त्यति राम्रो देखिँदैन। कुनै पनि काममा सङ्घर्षको स्थिति देखिन्छ। शनि ग्रहको अन्त्य साढे साती दशा छ। काममा ढिला सुस्ती, विघ्न बाधाहरू भइराख्छ। धन त्यति लाभ हुन्न र खर्च चाहिँ अलि बढ्दो क्रममा हुन्छ। चिकित्सामा धनहरू अलि बढी नै जान सक्छ। नयाँ कारोबार या सेयर बजारमा धन लगायो भने त्यति लाभ छैन, नोक्सान हुन सक्छ। कसैसँग झाइँ झगडा हुन सक्छ, विवादमा पर्न सक्नुहुन्छ, शत्रुको वृद्धि हुन्छ, व्यर्थको खर्च हुन्छ, मनमा डर हुन्छ केही न केही चिजको, शरीरमा आलस्यता बढ्दै जान्छ, मानसिक तनाव हुन्छ, शारीरिक पीडा, नयाँ कोही रोग लाग्न सक्छ हजुरलाई। त्यही भएर विशेष ख्याल गर्नुहोला, शनि ग्रहको उपाय गरेर अगाडि बढ्नुहोला। बृहस्पति ग्रह आंशिक रूपमा सकारात्मक छन्। विद्यार्थी वर्गहरूलाई राम्रो छ, विद्यार्थी वर्गहरूलाई पढ्न मन लाग्छ र हजुरलाई सकारात्मक रिजल्ट पनि आउन सक्छ। गरिरहेको व्यवसायबाट चाहिँ लाभ मिल्न सक्छ। घर जग्गाको कामहरूबाट चाहिँ आंशिक लाभ हुन सक्छ। मुद्दा मामलामा पर्न सक्नुहुन्छ र रिजल्ट चाहिँ नकारात्मक आउन सक्छ। वैदेशिक यात्राको लागि पनि त्यति शुभ देखिँदैन। पढ्न विदेश जान खोज्ने व्यक्तिहरूको लागि शुभ छ। विदेशमा हुनुहुन्छ भने धन कमाइ त होला, तर बचत चाहिँ अलिक कम नै हुन्छ भन्ने बुझ्नुहोला। घरमा माङ्गलिक कार्य हुन सक्छ। परिवारको आफन्तको त्यति सपोर्ट चाहिँ देखिँदैन। दाम्पत्य जीवनमा पनि श्रीमान श्रीमती बीच झाइँ झगडा हुन सक्छ। सानो सानो कुरामा चाहिँ विवाद पर्न सक्छ, केही चिजको मिसअन्डरस्ट्यान्डिङ आइदिन सक्छ। प्रेमी जोडी बीच चाहिँ मधुर सम्बन्ध रहन्छ। हजुरको साँचो माया हो भने यो माया अवश्य टिक्छ। फलाम सम्बन्धित, वाहन सम्बन्धित काममा चाहिँ बढी निवेश नगर्नुहोला, त्यति शुभ चाहिँ देखिँदैन। फसेको धनहरू चाहिँ यो वर्ष उठ्दैन, उठे पनि हल्का हल्का उठ्ला, ब्याजहरू उठ्ला, हजुरले चाहिँ फेरि उधारो नदिनु होला। उपाय र सल्लाहको कुरा गरौँ भने शनि ग्रहको साढे सातीको जाप लगाउनु, शनिबारको दिन माछा मासु अन्डा नखानुहोला, काटमारको काम नगर्नुहोला, कसैसँग पनि झगडा नगर्नुहोला। शनिबारको दिन पिपलको बुटामा शनि ग्रहलाई जल चढाउनुहोला। शनिबारको दिन व्रत बस्न सक्नुहुन्छ। शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलाम, मासको दाल, कालो छाता, कालो जुत्ता कुनै गरिबलाई दान गर्नुहोला। हजुरलाई अन्त्य साढे सातीको दशा छ भनेर नातिनुहोला। हजुरको यही शनि ग्रह चाहिँ शुभ छ भने हजुरलाई अन्त्य साढे सातीको दशा पोजिटिभ हुन्छ, मैले भनेको जति सब उल्टो हुन्छ भन्ने पनि बुझ्नुहोला। त्यही भएर एकचोटि आफ्नो चिना हेराएर कहाँ शनि ग्रहको स्थिति छ, मित्र घरमा छ कि उच्चमा छ कि निचमा छ, त्यो हेराएर त्यही अनुसारले हजुरले उपाय गर्यो भने धेरै राम्रो हुन्छ। हजुरहरूको यो वर्ष अत्यन्तै शुभ होस्। धन्यवाद।